This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
कहिले पीरमा, कहिले जिरमा, कहिले जन्जिरमा, कहिले शिरमा, कहिले वीरमा, कहिले मन्दिरमा, बोकेर सपनाको भारी बहकिरहन्छ यो मन त, थाहा छैन कहिले हुन्छ यो जुनीको अन्त्य। भोग्नु छ अझै कति भावीले लेखेको लेखान्त, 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 लेखान्त।
बासु, के भयो तँलाई? किन बाँधेको यो?
बाटोमा हिँड्दै थिएँ आमा, चिप्लेर लडेछु। यहाँ चोट लागेको भएर मेडिकल गएर आएको।
तँलाई त्यो गौरी भन्दा पनि राम्री केटी खोजेर तेरो झ्याइ झ्याइ बाजा बजार बिहे गरिदिन्छु म।
बासुलाई त बेसरी चोट लाग्छ अरे नि त, त्यही पनि टाउका। कुरो के हो?
तिमीलाई थाहा नै छैन, दुवैजना भाग्दै थिए रे। मेरै भाइ आयुषले बीच बाटोमा भेटेर फिर्ता ल्याएको रे, नत्र त अहिलेसम्म कहाँ पुग्थे तिनीहरू।
हे भगवान, बासु सरलाई केही नहोस्।
आमाले थाहा पाउनुभयो भने के हुने केही थाहा छैन।
मलाई धेरै डर लागिरहेको छ, अब के हुन्छ केही थाहा छैन।
गौरी, तिमी केही चिन्ता नगर, समयसँगै सबै कुरा मिल्छ।
चोट मात्र रे? बासु दाइ त बिहोस भएर बाटोमा ढलिराख्नु भएको थियो, मैले नै बोकेर हस्पिटल लगेको हुँ।
भयो भयो, कुरा लुकाउन नखोज मैना। बासु बाबु पनि के भएको? एउटाको हुन लागेको बिहे भाँडेर त्यही केटीसित आफूले बिहे गर्न खोज्ने।
मेरो बाटो छोड यमुना, म त्यो आयुषलाई छाड्दिनँ। जसरी मेरो टाउकोमा प्रहार गरेको छ, म त्यसको टाउको फुटाल्छु।
किन बुझ्नुहुन्न तपाईँ? मसँग धन सम्पत्ति प्रशस्तै छ, म खानदानी मान्छे हो। गौरीलाई मैले जति सुख अरू कसैले दिन सक्दैन।
काहीँ नभएको कलौटे, मसँग बिहे भएन भने गौरीले दुःख पाउँछ पो भन्दो रहेछ। डाँखा कहीँको।
रिठे दाइ, कता हिँड्नु भए? अनि एक्लै बरबराउँदै हिँड्नु भएको त के भयो?
त्यस्तो केही होइन लक्ष्मी बहिनी, कहिलेकाहीँ आफूले आफैसँग कुरा गर्दा मन अलि हलुका हुँदो रहेछ।
त्यो त हो दाइ, तर मलाई एउटा कुरा ठिक लागेन है। त्यो बासुले के गरेको? हामीले त्यो सोझै गौरीलाई फकाइ फुलाइ गरेर भगाउनेसम्म योजना बनाएको। त्यसको चालामला त मलाई ठिक लागेन है।
खै के भन्नु र बहिनी, कसैले भागौँ भन्दाखेरि लुरुक्क पर जाने, आफ्नो छोरी पनि उस्तै।
धन्न त्यो आयुषले बाटोमा भेटेर फर्काएर ल्याएको रहेछ है। त्यो कुरा पनि राम्रो होइन दाइ। अब यस्तो थाहा पाएपछि त्यो गौरीलाई अरू केटाले पनि बिहा गर्दैनन्। त्यसैले हेर्नुहोस् दाइ, बेलैमा बुद्धि पुर्याएर एउटा राम्रो केटा खोजेर जिम्मा लगाइदिनुहोस् के।
खै अब छोरीको खुसी हेरौँ कि समाजको डर मानौँ? त्यसै कसैलाई जिम्मा लाउने कुरो पनि भएन। म त के गरौँ के गरौँ दोधारमा पो परिरहेको छु भने।
त्यो त आफै विचार गर्नुहोस् है दाइ। अब आफ्नी छोरीलाई कसको जिम्मा लाउने हो, छिट्टै लाउनु। हेर्नु त त्यो बासु पनि त्यस्तै छ, अनि त्यो आयुष त राम्रो होला भनेको त हेर्नु न देख्दै केटी बेच्ने दलाल जस्तो छ। अब के गर्ने हो, आफै विचार गर्नुहोस् है दाइ। मैले त के भन्नु र। ल रिठे दाइ, म त गएँ।
मेरो त भयो, म जान्छु ल।
पक्न पक, एकछिन सँगै जाउँला नि। सुन त अनि ती बासु गाउँमा पढाउने सर भएर पनि कस्तो आफ्नै गाउँको केटी भगाएर खोज्यो।
त्यही त भने नि, आफू ठिक नभएको मान्छेले विद्यार्थीलाई के राम्रो शिक्षा देला नि।
उनकी आमा त मेरो छोरा जस्तो कोही छैन भन्दै गाउँभरि फुर्ती लाउँदै हिँड्थिन्। अहिले सबैले असली रूप थाहा पाइहाले नि। हाम्रो कुरा सुने जस्तो छ, रिसाइन् कि क्या हो?
रिसाए रिसाओस् न त नि, हामीले भएकै कुरा त गरे, झुट बोल्यो होइन के अरे?
मैले रिसको झोकमा हतार हतार बाहिरबाट ढोका लाएर हिँडेछु छोरी।
मलाई थाहा छ बा, तपाईँले रिसले मात्र होइन, म फेरि भागेर जान्छु कि भन्ने डरले ढोका लगाएर जानुभएको हो।
त्यस्तो होइन छोरी, अब तँ बच्चा छैनस् जसलाई म कोठाभित्र थुनेर राख्न सकौँ। तँ त अब ठुली भइसकिस्, बुझ्ने भइसकिस्, आफू खुसी गर्ने भइसकिस्। तँ बासुसँग भागेर गएको अनि आयुषले फर्काएर ल्याएको रे भनेर गाउँभरि बुइँ बुइँ छ। कहिले बासुको नाम जोडेर, कहिले आयुषको नाम जोडेर के हो भनेर मलाई सोध्दै हैरान पारिसके। मलाई सबले सोधेर हैरान पारिसके। अब म के जवाब दिउँ?
तपाईँले कोसँग के कुरा गर्ने त्यो मलाई थाहा छैन बा, तर अबदेखि यो बिहेको कुरा बन्द गर्नुहोला। यदि म बिहे गर्छु भने बासुसँग मात्र गर्छु, तर भागेर होइन, तपाईँको आशीर्वाद लिएर, तपाईँको सहमतिमा। जुन दिन तपाईँ बासुसँग मेरो बिहे गरिदिन तयार हुनुहुन्छ नि, त्यो दिन मात्र बिहेको कुरा लिएर मसँग आउनुहोला।
बासु कहाँ छ यमुना?
कोठाभित्रै हुनुहुन्छ होला आमा। ओहो, आमा त रिसाएर पो जानुभयो। पक्कै पनि बासुजी र गौरीको कुरा थाहा पाउनु भयो जस्तो छ।
बासु के हो तेरो पारा? हँ,
के भयो आमा?
तैँले त गौरीलाई भगाउन लागेको थिइस् रे, आयुषले बिचैबाट फर्काएर ल्यायो रे। अनिखेरि त रगताम्मे भएर बाटा ढलेको थिइस् रे, तेरो टाउको फुटायो रे त्यो आयुषले। कुरा के हो? मसँग झुट बोल्ने त भएको कुरा गर् त।
हो आमा, गौरी र म सहर गएर बिहे गर्ने भनेर गाउँबाट निस्केको, तर अचानक आयुष कताबाट आएर हाम्रो बाटो छेक्यो। उसले मलाई झुक्काएर लट्ठीले टाउकामा हानेर गौरीलाई लगेर गयो।
छि, मलाई त सुनेर पनि घिन लाग्यो, लाज लाग्यो आफैलाई। तँलाई यस्तो हरकत गर्दा अलिकति लाज शरम लागेन आफैलाई? हँ, के गर्दैछु म भन्ने कुरा थाहा छैन तँलाई? बेवकुफ, तेरो कारणले गर्दाखेरि नि आज सारा गाउँलेको मलाई हेर्ने नजर फरक भएको छ। हिजो इज्जतले हेर्थे, आज सारा दुनियाँले हाम्रै कुरा काट्दैछन्। दुनियाँको अगाडि मैले शिर ठाडो गरेर हिँड्न पनि नपाउने भएको छु। पढेको छोरो मास्टर भई खाएको गर्व थियो मलाई। आज नि तेरो यो हरकतले मलाई आफैसँग लाज लागिरहेको छ, बुझिस्?
तपाईँहरूलाई थाहा थियो त आमा, गौरी र म एकअर्कालाई माया गर्छौँ, मन पराउँछौँ भनेर। त्यो कुरा थाहा हुँदा हुँदै पनि तपाईँले हाम्रो मायालाई कहिले पनि स्वीकार भएन। त्यही भएर हामीले भागेर बिहे गर्ने निर्णय गरेका थियौँ। तर यस्तो भयो, आफूले सोचे जस्तो कहाँ हुँदो रहेछ र। जे नहुनु भइहाल्यो, मलाई माफ गरिदिनुहोस्।
वाह, क्या ठुलो काम गरिस् होइन तैँले? कसैले गर्न नसकेको पराक्रम गरिस्। तेरो त्यसरी केटी भगाउँदै हिँड्ने उमेर हो तेरो? हँ, 16-17 वर्षको बच्चा होस्, नबुझ्ने मान्छे होस् त। मन पर्यो तैँले दिनस्, मैले भगाएँ रे। अलिकति अप्ठ्यारो पनि नलाग्ने। तँलाई त्यस्तो बिहे नै गर्न मन लाग्दैछ भने वातावरण बनाउनु पर्थ्यो नि। त्यहाँमाथि मैले तँलाई भनेको थिएँ, आफ्नै घरमा यमुना छे, हामीलाई माया गर्ने, घर बुझ्ने, घर गर्न सक्ने मान्छे भनेर। तेरीमा बदमास मन लागि गर्दो रहेछ ए। तँ एक्लैलाई मन परेर हुन्छ? घर चल्न परेन? यमुनामा के खराबी थियो?
तर आमा, हामीलाई भगाउनलाई यमुनाले नै सहयोग गरेको हो।
के रे, तिमीहरूलाई भाग्न यमुनाले सहयोग गरे कि?
हेत्तेरिका, बेकारमा यमुनाको नाम लिएछु, अब त्यसले पनि गाली खाने भए।
यमुना, तिमीले गौरी र बासुलाई भगाउन मद्दत गर्यौ होइन? तिमीलाई कस्तो अप्ठ्यारो परेको थियो, कस्तो सङ्कट परेको थियो, मैले कस्तो बेलामा तिमीलाई उठाएर ल्याएर यहाँ परिवार बनाएर राखेँ भन त? मैले गरेको सहयोगको गुण तिमीले यसरी नै तिर्यौ? बासु र गौरीलाई भगाउन सहयोग गर्यौ होइन तिमीले? तिमीलाई कस्तो अप्ठ्यारो परेको थियो, त्यो अप्ठ्यारो सङ्कटमा मैले तिमीलाई सहारा दिएर मेरो घरमा ल्याएर परिवार बनाएर राखेँ होइन? यसरी नै गुण तिर्यौ तिमीले मलाई?
आमा, पहिला मेरो कुरा त बुझ्नुहोस्।
चुप लाग, सुन्दिनँ तेरो कुरा, केही पनि सुन्दिनँ।
माफ गरिदिनुहोस् आमा, मैले त माया गर्ने दुई मनलाई जोड्न मात्रै खोजेकी हुँ।
अनि तिमी, तिम्रो आफ्नो मनको चाहिँ के, आफूले गरे मायाको चाहिँ के? तिमी पनि त बासुलाई माया गर्छौ। ती माया गर्नेलाई मिलाइदिए भनेर के तिमी आफू चाहिँ महान बन्न खोजे कि? अनि अर्को कुरा, यसले लडी भन्यो, यसलाई त त्यो आयुषले भगुरिया रहेछ नि त, टाउको फुटाइदिया रहेछ नि त। यो कुरा सबै तिमीलाई थाहा रहेछ, अनि किन भनिनौ तिमीले मलाई? किन ढाँटेको मसँग?
तपाईँले के सोच्नुहुन्छ होला भन्ने डरले हामीले त बहाना बनाएको आमा।
तिमीहरूलाई सत्य बोल्न चाहिँ डर लाग्यो, त्यो गौरी भगाउन चाहिँ डर लागेन होइन त? अनि यो लट्ठुलाई नि टुनामुना लाएर मायाजालमा फसाउने पनि त्यही गौरी हो। अनि त्यो आयुषे अर्काको गाउँमा आएर बासुलाई हातपात गरेर यो अवस्थामा पुर्याउने, त्यसलाई त्यसै छोड्छु भन्ठाने मैले?
आमा, गौरीलाई नराम्रो नसम्झिनु न।
उसकै कारणले यो गति बनाएर आछ। अझै पनि राम्रो नसोध्नु रे, पूजा गरौँ म त्यसको? त्यसलाई त्यसै त छोड्दिनँ, आफ्नै मान्छे गतिलो छैन, अनि के गर्नु?
यमुना, आमा त गौरीको घरमा जानुभएको जस्तो छ, अब के गर्ने?
हजुर बस्दै गर्नुहोस्, म गौरीकोमा गएर आउँछु।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
मेरो कति भयो नि?
510।
ए
10 खोइ त।
आउनुभएको जस्तो लागेको थियो, तर आउनुभएको रहेनछ। कहाँ जानुभएछ त?
दिदी, आयुष खोइ
आयुष त घरमा छैन, बस न।
कहाँ गयो त त्यो? म त्यसलाई भेट्न आएको।
के भएर मैना, किन यसरी रिसाउँदै आएकी?
के हुनु नि, त्यसले मेरो बासुलाई कुटेर टाउको फुटाइदिएछ। एउटा सोझो मान्छेलाई त्यसरी हात हाल्न पाइन्छ त? बोलाउनुहोस्, त्यो कहाँ छ?
आयुष त घरमा छैन, त्यसले त्यस्तो काम त गर्न नपर्ने हो।
त्यसले गौरीलाई फिर्ता ल्याएछ, यसमा म केही बोल्दिनँ। तर त्यसले मेरो बासुलाई त्यसरी ज्यानै लिने गरेर हमला गरेर घाइते बनाउनुहुन्छ, त्यसलाई म पुलिस केस गरेर जेलको चौकी के गर्नु? तपाईँ भन्नुहोस् पहिला। ल,
हेर मैना, आयुषबाट केही गल्ती भएको भए माफ गरिदिऊ एकचोटिलाई। यो गाउँमा आयुष अझै पनि घुलमिल राम्रोसँग भएको छैन, रिसमा यस्तो गरेको पनि हुनसक्छ।
गल्ती गरेको भए रे, गल्ती त गरिसक्यो दिदी त्यसले, के भन्नुभयो तपाईँले? एउटा बाहिरबाट आएको मान्छेले मनलागी गर्न पाइन्छ? ल ठिक छ, मैले तपाईँको मुख हेरेर एकचोटिलाई छाडिदिएँ। अब मेरो बासुलाई त्यसले ठाडो शिर गरेर हेऱ्यो मात्रै भने पनि नि मभन्दा नराम्रो कोही होइन। मैले।
यो आयुष कहिले पनि नसुध्रिने भयो। झन् झगडा नगर है, सबै कुरा बिस्तारै मिलाउनु पर्छ भनेको झगडै गरेछ। यहाँ राखेर बिहे गरिदिन्छु भनेर गल्ती गरेँ कि क्या हो? यसलाई अब यहाँ राख्नु हुँदैन, बेलैमा घर पठाइदिनु पर्ला जस्तो छ।
गौरी, ए गौरी, गौरी,
के हो फेरि, किन आएको यहाँ?
म तिमीलाई आफ्नै मनमा लिन आएको। जाउँ यहाँ।
छी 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 छी, दिनदारे रक्सी खाएर के बोलेको, लाज लाग्दैन? खुरुक्कै यहाँबाट गइहाल है, नत्र म चिच्याएर गाउँले बोलाइदिन्छु।
पर्दैन, कसैले पनि बोलाउनु पर्दैन। त्यसै लाने हो र सिन्दुरले रङ्गाएर लिएर।
हेर, त अगाडि नबढ है, नत्र राम्रो हुन्न। त अगाडि नबढ भनेको जहाँ छस् त्यही बस। बा
होइन है जड्या, तेरो के चाल हो? दिनदहाडै अर्काको घरमा आएर अर्काको छोरी चेलीमाथि सिन्दुर हाल्न खोज्ने त, जबरजस्ती गर्न खोज्ने?
देख्नु पनि बा, तपाईँले मसँग बिहे गर्न भनेर लिएर आएको केटा कतिसम्म असल रहेछ।
के सोचेको छस् तैँले? हेपेको तैँले किन छोड्ने, किन छोड्ने तँलाई?
छाडिदिनु, छाडिदिनु।
तँलाई न तेरो दिदीकोमा लगेर पुलिसलाई चाहिँ म नलाई छोड्दिनँ। ल हिँड। तँ जोड्यालाई पाता कसेर पुलिस चौकीमा नलगी कहाँ छोड्छु र?
ओ रिछे, के रो यसले मुल्याउँदै लिएर आएको त?
हेर्न बसन्ती, म घरमा थिइनँ, सिन्दुरको बट्टा लिएर गएर मेरो छोरीलाई सिन्दुर हालिदिन्छु भनेर यो जड्या त्यहाँ उफ्रिरहेको। एकैछिन म ढिलो आएको भए यो जड्याले हेर्दा बर्बादै गरिनेछ। त्यही भएर यसलाई समातेर पवित्र भाउजू कहाँ लिएर जानु लाग्यो।
यसलाई चाहिँ त्यसरी छोड्नु हुन्न, यसलाई चाहिँ ठेडा ठोक्नुपर्छ, नछोड्नु है यसलाई। केही पर्यो भने मलाई बोलाउनु।
ल ल ल ल, हिँड हिँड।
कली भन्छ नि, कली कस्ता मान्छे नि, यस्ता यस्ता मान्छे भएपछि यहाँ बसिसक्नुहुन्छ गाउँ।
जाँड धोकेर दिन दहाडै मेरो घरमा आएर जे मन लाग्यो त्यही गर्ने होइन? के सोचेको छ यसले आफूले आफूलाई? कस्तो मान्छे ल्याएर राख्नुभएको भाउजू तपाईँले घर भन्नु?
के गरेर बाबु यसले?
के चाहिँ गरेन भन्नुहोस् न। सिन्दुरको पट्टा लिएर मेरो घरमा गएर गौरीलाई जबरजस्ती सिन्दुर हाल्छु भन्दै रहेछ। मैले भनेको कुरो विश्वास लाग्दैन भने सोध्नुहोस् यही जड्यालाई।
ओइ जड्या, तैँले के गरेको यस्तो? तँलाई अलिकति पनि लाज शरम छैन?
बिहे गर्न खोजेको, गौरीलाई आफ्नो बनाउन खोजेको।
यसमा त छस् त। रिठे बाबु, एकचोटिले माफ गरिदिनुहोस् है। यसले नसाको तालमा जे गर्यो एकदमै गलत गर्यो।
धन्न म बेलैमा घर पुगेछु, नत्र यसले मेरो छोरीलाई जे पनि गर्न सक्थ्यो। खासमा त भाउजू मलाई यसको नियतै ठिक लागेन। अब यसलाई के गर्ने के नगर्ने तपाईँ आफै भन्नुहोस्।
बाबु, मेरो मुख हेरेर भए पनि एकचोटिले माफ गरिदिनुहोस्। अब यसलाई म यहाँ राख्दिनँ, घर पठाइदिन्छु। अब यो गाउँमा यसले अनुहार पनि देखाउने छैन।
ठिक छ भाउजू, तपाईँको इज्जतको लागि मैले एकचोटिलाई यो जड्यालाई माफ दिएँ। अनि तपाईँ कान खोलेर सुन जड्या, अब आइन्दा तँलाई मैले यो गाउँमा देख्नु नपरोस्। यो गाउँमा बसेर फेरि पनि यस्तै हरकत गरिएको भेटी भने तँलाई सिधै जेल पठाउँछु, बुझिस्?
मेरो र मेरो माइतीको यो गाउँमा कत्रो इज्जत थियो, तैँले गर्दाखेरि मेरो इज्जत त माटोमै मिल्यो। तँलाई अब म यो गाउँमा राख्न सक्दिनँ भाइ, यो गाउँमा मात्रै होइन यो घरमा पनि राख्न सक्दिनँ। त जा फर्केर।
नमस्कार, म कलाकार लेखान्त भुसाल। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवामा सदैव नमन गर्न चाहे। भाबिको लेखान्त आजको भाग त हेरिहाल्नुभयो, तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र कुन कुन देशबाट हेर्दै हुनुहुन्छ र हामीले तपाईँको मनमा बस्ने कथा बनाएका छौँ कि छैनौँ त्यो पनि कमेन्ट गर्नुहोस् है। र तपाईँलाई यो भित्रको पात्रहरूले कस्तो अभिनय गरे अझ राम्रो लाग्छ र कस्तो खालको कथा हेर्न चाहनुहुन्छ, कस्तो खालको कलाकार ल्याएर अभिनय गराउँदा अझ राम्रो मान्नुहुन्छ, लाइक कमेन्ट गर्नुहोस् र सल्लाह सुझाव दिनुहोला है त। यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell.
Digital partner Highlights Nepal.